नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ता लिएर तपाई कहाँ आइसक्यौं। आउनुस् अबको 15 मिनट जति तपाई हामी सँगै बसेर थरी थरीका समाचारको कुरा गरौं, नयाँ पुस्ताका साथीहरूको विचार सुनौ है त। सबैभन्दा पहिले चाहिँ साताभरिका महत्त्वपूर्ण खबरहरू सुन्छौं, सुनाउँछौं। अब एकछिन यो साताका खबर सुनौ साथी संस्कृति चालिसेबाट।
कृषि मन्त्रालयले आगामी 20 वर्षका लागि कृषि विकास रणनीति ल्याउने तयारी गरेको छ। यो रणनीतिले नेपाललाई खेती किसानीमा सक्षम बनाउने र नेपालको कृषि क्षेत्रलाई वैज्ञानिक र व्यापारमुखी बनाउने उद्देश्य लिएको छ। यसमा वर्षाको पानी संकलन गर्ने, दिगो कृषि सम्वर्धन गर्ने र देशव्यापी किसानहरूको एउटै संगठन बनाउने जस्ता बुँदा राखिएको छ। हरेक वर्ष मे महिनाको 3 तारिकमा संसारभर मनाइने विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि वैशाख 20 गते मनाइएको छ। संचारका क्षेत्रमा काम गर्ने पत्रकारहरूको हक अधिकार संरक्षण र सुरक्षाका लागि यो दिवस मनाइन्छ। यसबीचमा सर्वोच्च अदालतले आफ्ना खुला इजलासमा पत्रकारहरूलाई पस्न नदिएकोमा सबैले आलोचना गरेका छन्। यो कदमले अदालतभित्र के भइरहेको छ भनेर सबैलाई थाहा पाउने हक खोसिएको छ। यसपालिको देवी ओली स्मृति बाल प्रतिभा पुरस्कार 2012 बहुप्रतिभाशाली यजु श्रेष्ठलाई यही वैशाख 29 गते प्रदान गरेको छ। यो पुरस्कारको राशि 51,111 रुपैयाँ छ। अन्तर्राष्ट्रिय सूचना प्रविधि दिवस मे 2 यही वैशाख 19 गते नेपालमा पनि विभिन्न समारोह आयोजना गरेर मनाइएको छ। यसै अवसरमा सूचना संचार प्रविधिमा उत्कृष्ट उद्यमीका लागि ई सेवा, उत्कृष्ट प्रयोगकर्तामा विजय कुमार श्रेष्ठ र नीलकण्ठ उप्रेतीलाई पुरस्कार पनि दिइयो। काठमाडौँ उपत्यकाको उकुसमुकुस सहरी जीवनलाई दुई कलाकारले आफ्ना चित्रहरू मार्फत देखाउने प्रयास गरेका छन्। ललितपुरको पार्क ग्यालरीमा आयोजित युवा कलाकारहरू कञ्चन बुढाथोकी र पलिस्था कक्षापतिको यो प्रदर्शनीमा नयाँ नयाँ प्रयोग गरिएको छ।
हामी दुवैजनाले एउटै सहरको बारेमा, हामी जहाँ जन्मेको हुर्केको ठाउँको बारेमा हामीले त्यही सब्जेक्टलाई लिए पनि हामी दुवैजनाको एकदम फरक अप्रोच छ, फरक तरिका छ।
वैशाख 15 गतेदेखि सुरु भएको उकुसमुकुस शीर्षकको यो कला प्रदर्शनी वैशाख 29 गतेसम्म चल्नेछ।
यी त भए साताभरिका गतिविधि। सहारा नभएका बालिका र किशोरीहरू सजिलै उत्पीडनको शिकार भएका उदाहरण हामी कहाँ प्रशस्तै छन्। त्यसबाट जोगाउनका लागि उनीहरूलाई विद्या, सीप र आत्मविश्वास दिनुपर्छ। पिन नेपालमा रहेका 39 जना बालिका र किशोरीहरू यसकै उदाहरण हुन्।
पिङ्की परियार यति बेला भविष्यमा कसैको भर पर्न नपरोस् भनेर म्याट बुन्दै हुनुहुन्छ। उहाँले यो काम पिपल इन निड पिन नेपालमा आएपछि सिक्नु भएको हो। उहाँ 16 वर्षकी हुनुभयो। 5 वर्षकी हुँदा उहाँलाई यस संस्थामा ल्याइएको थियो। उहाँ आफ्नो आमासँग सडकमा नै भेटिनु भएको थियो। अहिले उहाँले यहाँ म्याट बुन्ने लगायत अरू निकै खालका सिपहरू सिकिसक्नु भएको छ।
म चाहिँ सानै हुँदाखेरि मेरो मम्मीलाई रोग लागेको हुनाले मलाई यहाँ एकजना दाइले कन्ट्याक्ट गरेर मिसहरूलाई कन्ट्याक्ट गर्नुभएर आउनुभएको।
पिङ्की त एक उदाहरण मात्र हुनुहुन्छ। उहाँ जस्ता 39 जना बस्नुहुन्छ यस संस्थामा। यो संस्था अरूभन्दा चाहिँ अलि भिन्दै खाले छ, किनभने यस संस्थामा सडकमा बेवारिसे भेटिएका बालिका र किशोरीहरूलाई मात्र आश्रय दिइन्छ। पिन नेपाल अनौपचारिक रूपमा सन् 1992मा खोलिएको भए पनि यसको औपचारिक स्थापना भने सन् 1994मा जर्मन नेपालको सहयोगमा भएको थियो।
जोखिममा परेको बालिकाहरूलाई ल्याउने हो। जोखिममा परेको भन्दैमा चाहिँ नि आमा बाउ भएको अथवा चाहिँ उनीहरूले उ गरेको चाहिँ नि होइन, त्यसरी चाहिँ नि होइन। खास चाहिँ नि हाम्रो चाहिँ नि हामीले चाहिँ सडकमा के अरे सडकमा फिल्ड भिजिट गरेर अथवा उ गरेर चाहिँ हामीले चाहिँ नि बच्चीहरू ल्याउँछौँ, जो बच्चाहरू चाहिँ धेरै नै चाहिँ नि एब्युज हुन सक्ने, जस्तै कि कोही कोही त अब स्टेप मदरबाट पनि एब्युज हुन सक्छ, त्यस्तोलाई चाहिँ हामी चाहिँ प्रायोरिटी दिन्छौँ।
यस संस्थामा बस्न पाउँदा यहाँका बालिकाहरू निकै खुसी छन् र यहाँ सिकेका सिपहरूले भविष्यमा अरूमा भर नपरी बाँच्न सकिने आत्मविश्वास पाएको बताउँछन्।
त्यसबाट चाहिँ हामीलाई भविष्यको लागि चाहिँ होइन, अरू काम नपाए पनि यसबाट चाहिँ हामीलाई केही पैसाहरू आफूले जानेर बुनेर आफूले अहिले जानेको छैन, पछिले चाहिँ अब केही नगरे पनि अब पैसाहरू आउँछ। यसबाट हाम्रो आफूलाई पढ्नको लागि फाइदा हुन्छ जस्तो लाग्छ।
आम्ची अर्थात् हिमाली क्षेत्रको उपचार गर्ने तरिका जडीबुटीमा आधारित छ। तर नयाँ पुस्ताले यसमा ध्यान नदिँदा जडीबुटी चिन्ने मान्छे नै सकिएलान् कि जस्तो भइसक्यो। तर नेपालको हिमाली भेगबाट काठमाडौँ झरेर केही किशोर किशोरी भने आम्ची पढ्दैछन्।
11 वर्षीय मर्खु लामो विकट हिमाली जिल्ला डोल्पाबाट एक महिना अगाडि मात्र काठमाडौँ झर्नु भएको हो। बिरामी पर्नुभएका उहाँका बुबा उपचार नपाएर बित्नु भएपछि उहाँको अब एउटै उद्देश्य छ, आम्ची बन्ने र गाउँ फर्केर सबैको उपचार गर्ने।
डाक्टर बन्ने, गाउँको मान्छेहरूलाई राम्रो गर्ने अनि हेल्प गर्ने भनेर यहाँ मन इच्छा लागेर आएको।
आम्ची भनेको हिमाली डाक्टर हो। तिब्बती उपचार गर्ने तरिका पढेपछि आम्ची बन्न सकिन्छ। नेपालमा पुराना उपचार गर्ने तरिका मध्ये आम्ची पनि एउटा हो। मर्खु लामो जस्तै 19 जना बालबालिका यतिबेला काठमाडौँको इचङ्गु नारायणमा रहेको परम्परागत वंशी चिकित्सा अध्ययन संस्थामा पढिरहनु भएको छ। यहाँ तिब्बती तथा अंग्रेजी भाषामा आम्ची उपचार तरिका पढाइन्छ अनि त्यसैसँग नेपाली भाषा पनि पढाइन्छ।
के उपचार गर्नुलाई पनि फेरि तरिका कस्तो गर्नुपर्छ हैन, अब नारी छाम्नुपर्छ कि नारी छापेर कस्तो खालेको चाहिँ छाम्नुपर्छ, के अरे कसरी चिन्नुपर्ने कारणमा पनि सिकाउनु पर्ने हुन्छ। नारी छामेर मात्रै हुँदैन, त्यसको रोग चाहिँ पत्ता लगाउनुपर्छ। फेरि रोग पत्ता लगाएर मात्रै हुँदैन, त्यसको लागि चाहिँ औषधिहरू खुवाउनुपर्छ। औषधि खुवाउनु पर्नेलाई फेरि औषधिको बारेमा चिन्नु पर्यो।
आम्चीले हाम्रै देशमा पाइने जडीबुटीको औषधि बनाएर उपचार गर्ने भएकाले सबैभन्दा पहिले सबै खालका जडीबुटी चिन्न जरुरी हुन्छ। त्यसैले यो स्कुलमा जडीबुटीका बारेमा राम्ररी पढाइ हुन्छ अनि विद्यार्थीहरूलाई हिमाली भेगमै पुर्याएर प्रत्यक्ष रूपमा जडीबुटी चिनाइन्छ। अहिले हिमालका जडीबुटी चिन्ने मान्छे कम हुँदै गएका छन्।
यस्तो जडीबुटीको चाहिँ चल्न पनि चलेको छैन अहिले औषधिहरू, अनि औषधिहरू त्यसै खेर गइरहेछ है। अनि त्यही औषधिहरूको लागि सदुपयोग गर्ने अनि त्यहाँको मान्छेहरूलाई अब अरू औषधिभन्दा पनि यो औषधिले राम्रो गर्छ नि त, त्यही भएर उनीहरूले सहयोग गर्ने त्यस्तै हो।
यो स्कुलमा 11 वर्षको उमेरदेखि मात्रै भर्ना लिइन्छ। आम्ची बन्न कम्तीमा पनि 5 वर्ष पढ्नुपर्छ। 9 वर्ष पढियो भने आम्ची शिक्षक बन्न सकिन्छ र 15 वर्ष निरन्तर पढे विशेषज्ञ डाक्टर बनिन्छ। बोन्पो फाउन्डेसन र रातो गुम्बाले चलाएको यो विद्यालयमा निशुल्क खान, बस्न र पढ्न पाइन्छ। यहाँ पढ्ने सबै विद्यार्थी पढाइ सकिएपछि आफ्नै गाउँ फर्केर बिरामीको उपचार गर्न चाहनुहुन्छ।
अब यहीँ बस्ने त प्लान केही छैन, अब गाउँमा यो सिकेर अब गाउँमा गएर अब त्यहाँकै मान्छेहरूलाई अब सहयोग गर्ने विचार छ।
पुल वा साँगुबाट खोला तर्न त सजिलै हुन्छ, तर तुइनबाट त्यही खोला तर्नु पर्यो भने चाहिँ हातै फतक्कै गल्छ। केटाकेटीलाई त तुइन साह्रै सकसै पो हुन्छ त।
पारीको कौदी फाँट गोर्खामा पर्छ अनि वारी चाहिँ धादिङको मझिमटार। दुई गाउँलाई छुट्याउँछ त्रिशुली नदीले। हेर्दा भौगोलिक अवस्था उस्तै भए पनि दुई गाउँको जीवनशैली फरक छ। पारीका मानिस कतै जान पर्यो भने त्रिशुली तर्नुपर्छ। त्रिशुली तर्नका लागि कौदीफाँटका मानिसले तुइन प्रयोग गर्छन्। तुइनबाट त्रिशुली तर्न त्यति सजिलो छैन। झन बालबालिकाका लागि त बढी अप्ठ्यारो छ। बिदाको दिन परेकोले 11 वर्षकी बसन्ती चेपाङ भाइहरूसँगै खानीमा काम गर्ने आफन्तलाई खाजा पुर्याउन जान लाग्नु भएको छ। तर बसन्तीले तुइन तान्न नसक्ने भएकोले भाउजूले सघाउनु भएको हो।
आज मात्रै होइन, बसन्ती पढ्ने विद्यालय मजिमटार जाँदा पनि यसरी नै आफन्तले तुइन तान्न आउनुपर्छ।
सानो बालबालिका कस्तो भने अब के अभिभावकले के पुर्याउनुपर्छ, बच्चाहरूलाई कहाँ पुर्याउने के गर्नुपर्छ, नत्र बच्चाहरूले चाहिँ सक्दैन।
अहिले हामी त्रिशुली माथि छौँ, त्रिशुलीको ठ्याक्कै माथि छौँ र यो चाहिँ अलि सुधारिएको तुइन हो। यसलाई चाहिँ तान्नका लागि चाहिँ यो डोरी प्रयोग गरिरहेको छ। राजधानी काठमाडौँबाट 85 किलोमिटर टाढा पर्ने कौदीको त्रिशुली सहरका मानिसका लागि रमाइलो गर्ने ठाउँ पनि हो। तर त्रिशुली कौदी जस्तै धेरै गाउँका मानिसका लागि भने दुःखको कारण पनि। तुइन बेला बेलामा बिग्रन्छ। यस्तो बेला विद्यार्थीलाई झन्डै 2 घण्टा घुमेर पुल भएको बाटो जानुपर्छ।
पुल उताबाट छ नि त, यताबाटै नजिक हुन्छ अनि भौजीहरूले तानिदिन्छ त्यहीबाट।
त्रिशुली नदी छेउका धेरै गाउँको अवस्था कौदी फाटो जस्तै छ। उनीहरू सबैको चाहना छ तुइनको सट्टा झोलुङ्गे पुल।
अप्ठ्यारो छ, तर अलि पुलको व्यवस्था भए सजिलो हुन्थ्यो। यसरी तान्न पर्थेन, बल लाउनु पर्थेन।
अब प्रविधिको कुरा गरौँ। घरमा प्याकेटको दुध खाने धेरै बालबालिकालाई आफूले खाने दुध कसरी तयार हुन्छ भन्ने थाहा हुँदैन। तपाईलाई थाहा छ डेरीले दुध कसरी प्रशोधन गर्छ भन्ने? आउनुहोस् एकैछिन दुध डेरी घुमाउन त।
गाउँ गाउँबाट संकलन गरेर ट्याङ्करले दुग्ध विकास संस्थानको बालाजु प्लान्टसम्म दुध लिएर आउँछ। दुध प्रशोधन केन्द्रमा जानु अघि दुधको परीक्षण गरिन्छ। दुधमा भएको पोषण तत्त्व जाँचिन्छ। साथै मानिसको स्वास्थ्यलाई हानि गर्ने अखाद्य वस्तु हालेको छ वा छैन त्यो पनि हेरिन्छ। परीक्षणबाट दुध पिउन योग्य छ भन्ने भएपछि दुधलाई ट्याङ्करबाट खनाइन्छ। खनाउँदा दुधको मात्रा मेसिनले नै नापिन्छ। त्यसपछि दुधलाई चिसो बनाउने भाँडोमा हालिन्छ। चिसोले गर्दा आँखाले देख्न नसकिने साना साना जीवाणुहरू निष्क्रिय हुन्छन्। मार्ने काम भने यसपछि गरिन्छ। मानिसको स्वास्थ्यमा हानि गर्ने सूक्ष्म जीवाणुलाई नष्ट गर्ने प्रक्रियालाई पास्चराइजेसन भनिन्छ। दुधलाई सुरुमा तताउने काम हुन्छ। यहाँ बिजुलीबाट दुध तताउने काम भइरहेको छ। ब्याक्टेरिया जस्ता जीवाणु मार्न यहाँ तताएको दुधलाई 16 सेकेन्डसम्म यस्ता पाइप मार्फत घुमाइन्छ। यसो गर्दा कीटाणुलाई नष्ट पार्न सजिलो हुन्छ। पास्चराइजेसन मेसिनले पुनः दुधलाई चिसो बनाउँछ। यसो गर्दा निष्क्रिय भएका कीटाणु सजिलै मर्छन्। फोहोर पदार्थहरूलाई छानेर यही मेसिनले छुट्याइदिन्छ। त्यसपछि दुधलाई राम्रोसँग घोल्न होमोनाइजर भन्ने भाँडोमा हालिन्छ। यसो गर्दा दुधमा भएको घिउ छुट्याउन सजिलो हुन्छ। घिउ छुट्याउन क्रिम सेपरेटर भन्ने मेसिन जडान गरिएको छ। यहाँ दुधबाट घिउलाई छुट्याएर दुधलाई प्याकिङ गर्न पठाइन्छ भने घिउलाई बटर, आइसक्रिम वा अन्य प्रयोजनका लागि पठाइन्छ। यता दुध प्रशोधन भइरहँदा उता दुधलाई प्याकिङ गर्ने प्लास्टिकको तयारी हुँदै गर्छ। साथै दुध राख्ने भाँडा क्रेट सफा गर्ने काम सँगसँगै भइरहेको हुन्छ। दुध प्रशोधन भइसकेपछि सुरु हुन्छ दुधलाई प्याकिङ गर्ने काम। यो मेसिनले एक घण्टामा 1000 वटा भन्दा धेरै दुधका प्याकेट प्याकिङ गर्छ। प्याकेटमा भरिएको दुधलाई भण्डारण गरिन्छ अनि यही दुधलाई राति ट्रकले हाम्रो टोल टोलमा छोडिदिन्छ। यो त भयो दुध बनाउने प्रक्रिया, तर बजारमा धेरै थरीका दुधहरू पाइन्छन्। पैसा धेरै कमाउने बहानामा कतिपय दुध कम्पनीले दुधमा मानिसको स्वास्थ्यलाई हानि पुर्याउने अखाद्य वस्तुहरू राख्ने गर्छन्। खानेकुराको गुणस्तर जाँच्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजारमा यस्ता अखाद्य दुधहरू बेला मौकामा पाउने गरेको छ।
तपाईसँग कुरा गरिरहँदा मजा आइरहेको थियो। तपाईलाई चाहिँ कस्तो लागिरहेको थियो नि? आफ्ना अनुभव, थाहा पाउन मन लागेका कुराका बारेमा हामीलाई भन्नुहोस् ल। तपाईले स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउनु भयो भने हामी पनि दङ्ग पर्ने थियौं। आउँदो शुक्रबार साँझ 6:30 बजे तपाईलाई भेट्न हामी फेरि आउँछौं। बाई।